र
हिसाब भन्ने बित्तिकै पिसाब आउँछ, पिसाब भन्ने बित्तिकै आयो तुरुन्तै गइहाल्छु क्या म त तुरुन्तै गएर तुबाटै क्वालिटी।
तुरुन्त भनेपछि
अब उहाँले के भन्नुभएको छ भने गुनासो त त्यति धेरै छैन।
आजसम्म गुनासो त्यस्तो आएको छ कि छैन?
अब कुनै कुनै अब साथीहरूले चाहिँ अब यस्तो हो, बजारमा भन्दा केही सस्तो छ यहाँ, किनभने अब केही सस्तो आइफोन हो होइन, यो मेरो लागि अब होइन 1-2 लाख भनेको केही पनि होइन भन्नेहरू छ भने नि मलाई पठाइदिँदा हुन्छ होइन।
सस्ता आइफोन केही पनि होइन तपाईँ छ भन्न खोजेको है।
किनभने धेरै डिजाइनहरू गरेको छ।
भनेपछि कति वर्ष भयो तपाईँ यो क्षेत्रमा?
7-8 वर्ष भइसक्यो मैले काम गरेको यसमा होइन।
7-8 वर्ष।
त्यो चाहिँ मैले जग्गा बेचेर किनेको।
आइफोनबाट भनेपछि यो आइफोन तपाईँले जग्गा बेचेरै किन्नुको मुख्य उद्देश्य चाहिँ के थियो?
अब
दर्शकबिन, आज मिति 2081 साल 2 महिना, आज चाहिँ 28 गते दिन चाहिँ ट्याक्क म ओसो पार्कमा आइसकेको छु। र विशेष गरी चाहिँ यहाँदेखिको यो पुलबाट सटट आउने बित्तिकै म चाहिँ अब यहाँ हाम्रो सानो एउटा स्टुडियो छ, यो आरा धरान फोटो स्टुडियो र पर्यटक सूचना केन्द्र भनेर चाहिँ लेखिएको छ। धरान 20 श्रम संस्कृति पार्कमा चाहिँ तपाईँले तुरुन्तै फोटो पाउनुहुनेछ। यो ठाउँमा आउनुभयो र कस्तो तुरुन्तै पाउँदो रहेछ। अब हामी यहाँभित्र जानेछौँ र यहाँ चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र आउनुहोस्, आज चाहिँ हामी यो आरा धरानको फोटो स्टुडियोको हामी भिजिट गर्दैछौँ र यहाँ के के पाइन्छ, फोटोहरू कस्तो कस्तो क्वालिटीको पाइन्छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। पहिलो नम्बर चाहिँ हामी फोटोबाटै जाउँ है। र फोटो फर्स्टमा चाहिँ मलाई यो राजाको देखाउनु पऱ्यो कि यो चाहिँ हात्ती हो, हात्ती चाहिँ राजा भनेर पनि मानिन्छ।
हात्ती होइन त्यो, हात्ती होइन, इलिफेन्ट हो, इलिफेन्ट हो त्यो।
हात्ती मेरो साथी। र त्यसै गरी यता अर्को राजा हाम्रो हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू। उहाँलाई चाहिँ राजा पनि किङ पनि भनेर भन्नुहुन्छ। उहाँको त नाम थरी थरीको छैन, कहिले राजा, कहिले के, कहिले के होइन, कहिले बाउ होइन। सो एकदमै हाम्रो अहिलेको हाम्रो धरानको एकदमै जल्दो बढ्दो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको फोटो यहाँ एकदम मजाले यहाँ राखिएको छ। र त्यसै गरी यता चाहिँ हाम्रो सानो नानी बाबु हुन्छ, हाम्रो हिरो मोडलको छोरो, यो चाहिँ हाम्रो राज लिम्बूको छोरो हुनुहुन्छ भनेदेखि यता हाम्रो दिदी बहिनी हुनुहुन्छ। र त्यसै गरी यता हाम्रो एकदमै फोटोग्राफर हाम्रो भाइ अशोक भाइ हुनुहुन्छ, उहाँको पनि फोटो टिरिसक्कै आफैले टाँसेर यहाँ राख्नुभएको छ आफ्नै स्टुडियोमा भनेदेखि यता को हुनुहुन्छ थाहा भएन, थाहा हुनेसम्म चाहिँ मैले देखाउने कोसिस गरेको छु। र यता पनि पक्कै पनि हाम्रो को हुनुहुन्छ यहाँ देखिएन खासै, राजु कोका मोहनमा है।
कोका मुहान हो।
र त्यसै गरी यता चाहिँ हाम्रो स्टुडियोको रानी हुनुहुन्छ, उहाँ चाहिँ यो स्टुडियोको रानी भन्नाले चाहिँ हाम्रो कमान सिंह याम्फूको मिसेस, एकदम उहाँ रानीभन्दा कम हुनुहुन्न। र त्यसै गरी यता पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ, यता हाम्रो को हुनुहुन्छ थाहा भएन, ए कमान सिंह याम्फू भाइको छोरी नै रहेछ, तर फोटोमा झन्डै मैले नचिनेको, ओहो यति राम्री छन् है।
कमान सिंह याम्फूको छोरी।
त्यसरी यता हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ भनेदेखि यता पनि हाम्रो दिदीबहिनी मित्र हाम्रै कमान याम्फू राईको मिसेस र त्यसरी उहाँकै मित्रहरू हुनुहुन्छ होला साथीहरू। र त्यसै गरी यता हाम्रो समला बहिनी हुनुहुन्छ। सो एकदमै फोटो चाहिँ एकदम गजबको साँच्चै नै यहाँ पाउँदो रहेछ, यति राम्रो फ्रेमसँगको। र यो फोटो स्टुडियोमा चाहिँ अब तपाईँहरू पनि आउनु भने चाहिँ तुरुन्तको तुरुन्त यति राम्रो फोटो पाइन्छ क्या। र त्यसै गरी अब यो यति राम्रो फोटो तुरुन्तको तुरुन्त पाइन्छ, कतिमा पाइन्छ, दाम कति हो भन्ने विषयमा चाहिँ अब हामी यता कुराकानी गर्न गइरहेको छौँ। यता हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ अब एउटा पत्रकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र फोटोग्राफर पनि हुनुहुन्छ। उहाँ चाहिँ हरेक कुराको चाहिँ एकदमै अगाडि जल्दो बल्दो हाम्रो अहिलेको धरानको पूर्वको भाइ हुनुहुन्छ पत्रकार। र त्यसै गरी उहाँको यो आफ्नै स्टुडियो, उहाँको नभएर उहाँहरू सबैजनाले चाहिँ 3-4 जना मिलेर खोल्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। भाइ नमस्कार।
नमस्कार।
र हामीले सकेसम्म चाहिँ अब तपाईँहरूले यो ब्याकग्राउन्डमा राखेको फोटोहरू सबै हामीले देखायौँ, क्वालिटी कस्तो कस्तो रहेछ होइन, कति थरीको फोटो भन्ने विषयमा चाहिँ हामी सबै देखाइसकेको छौँ भनेदेखि अब तपाईँसँग हामी जानकारी लिन चाहन्छौँ, यहाँ चाहिँ फोटोहरू कस्तो कस्तो पाइन्छ र कति कतिमा पाइन्छ अलिकति जानकारी दिनुहोस् न।
अच्छा, यहाँ चाहिँ फोटो A1 quality राम्रो, A4 साइजको हामीले धुलाई। तर अहिले चाहिँ म यहाँ क्यान्डी क्रस खेल्दैछु।
ओहो
क्यान्डी क्रस खेल्दैछु।
ओहो, भनेपछि यो चाहिँ फुर्सद टाइममा हो।
यो चाहिँ फुर्सद टाइममा क्यान्डी क्रस खेल्दैछु है।
पक्कै पक्कै, गुड। र त्यसै गरी फोटो अब यो तपाईँहरूले साइज साइजको छ, यो ठुलो साइजको कति, सानो साइजको कति, कति कतिमा पाउँछ, अलिकति जानकारी दिनुहोस् न।
यस्तो यस्तो छ क्या, हामीले अब यो चाहिँ यो ठुलो साइजको छ, स्वतन्त्र दिदीबहिनी समूह भने यो चाहिँ ठुलो साइजको अब हामीले नर्मल्ली 1500-1600मा बिक्री गर्दैछौँ।
ओ ओ ए 1500-1600।
भनेपछि अब यो एउटा फोहारको छ हेभी, अब यो पनि लाइट फ्रेम हुन्छ, कुनै कुनै हेभी फ्रेम हुन्छ।
सानो। ओ हेभी।
हेभी फ्रेमबाट हामीले सस्तोमै दिएको हो, 600 भनेको त सस्तै हो होइन, 600 हो।
ए हेभीको चाहिँ 600।
अनि पर पनि एउटा छ, त्यो चाहिँ बोर्डरवाला हो, हेभी नै हो, हुन त फोहोर A4 साइजै हो, तर त्यो चाहिँ बोर्डरवाला, त्यो चाहिँ हामी 800-900मा बेच्दैछु।
ओ हो हो ओहो ओ बोर्डरवाला। ए
यस्तै छ यो चाहिँ अब लगभग अब हामी खिचेको 2-3 मिनटमै हामी निकालिदिन्छौँ।
भनेपछि फोटो खिचेको 2-3 मिनटमा चाहिँ तपाईँको फ्रेम सुद्धाकै फोटो पाइयो।
यस यस मजाले त्यति समयमा उहाँले पाउनुहुन्छ होइन।
हो, भनेपछि यहाँ चाहिँ दाम भनेको चाहिँ जस्तै अब 600देखिको 1600सम्मको होइन है।
हो हो हो। अब यस्तो हो, बजारमा भन्दा केही सस्तो छ यहाँ, किनभने अब बजारमा चाहिँ अलिकति 2-4 पैसा महँगै हुन्छ।
ओहो हो पक्कै।
हुन त फेरि अब बजारमा पनि फेरि सबैमा महँगो छ भन्नु मिल्दैन होला होइन।
ओ
त्यहाँ पनि अब कसैले त अब आफैले फ्रेम उत्पादन गर्छ, आफैले फोटो निकाल्ने ठाउँमा हुनसक्छ, हाम्रोसँग सिमिलर पनि हुनसक्छ होइन, कसैले 2-4 रुपियाँ सस्तो पनि दिन सक्छ।
ओ पक्कै। र अलिकति त्यहाँको अब त्यो भाडा होइन, रेन्ट पनि बढी भएर महँगो भएर पनि हुनसक्छ होइन त्यो।
अब हामीले पनि हो हो ऋण त्यसले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। तर समग्रमा भन्नुपर्दा अब यतिको हामीले यहाँ सेवा सुविधा विशेष गरी चाहिँ अब हाम्रो योजना भन्दा पनि हाम्रो चाहिँ अब यहाँ आराधरण श्रम संस्कृति पार्कको एउटा प्रमोट पनि हो होइन, किनकि यो एउटा हामी आफैले नै उत्पादन मतलब बनाएको पार्कहरू हो यिनीहरू होइन।
हो पक्कै। हो हो ओ
दिदीबहिनी समूहहरूले अथवा मेहनतका साथ यो पार्क बनाउनु भएको छ, एकदम श्रमले हो यो, राष्ट्रको कुनै एक रुपियाँ बजेट छैन यसमा होइन,
भनेपछि यो अहिले जति यो श्रम सांस्कृतिक पार्कमा चाहिँ जति पार्क बनेछ अहिले चाहिँ सरकारको बजेट होइन।
यसमा सरकारी बजेट छैन होइन। यो निष्पक्ष रूपमा यो श्रमबाट बनाएको, दाताहरूको सहयोग अत्यन्तै धेरै छ यहाँ, दाताहरूले निकै सहयोग गर्नुभएको छ यसमा।
ओहो
र आर्थिक रूपमा दाताहरूले विदेशबाट डोनेट गर्नुहुन्छ भने भौतिक रूपमा यहाँका अब हाम्रो दिदीहरूले गर्नुभएको छ। उहाँहरूको फोटो मैले उहाँ खिचेर पनि राखेको छु, यो ठुलो फोटो उहाँहरूकै, अझ यसमा कतिजना छुट्नु भयो होला, उहाँहरूकै नेतृत्वमा बनिएको यो पार्क हो होइन, यहाँ छ।
र यहाँ यो ठुलो स्वतन्त्र दिदीबहिनी समूहको। ओहो ओहो दिदीहरूकै।
अनि त्यसले गर्दाखेरि हामीले हाम्रो ठाउँलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा उदाहरण पनि उनीहरूले गर्नुभएको छ।
ओहो र
अनि यसमा चाहिँ अब हामीले के गरौँ भन्दाखेरि अब एउटा आउने देश विदेशदेखि आउनुहुने होइन, अब आन्तरिक बाहिर पर्यटकहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा स्टुडियो उहाँहरूकै मागै, फेरि यो हामीले
पऱ्यो। ओ ए भनेपछि यो स्टुडियो खोल्नुको पनि उद्देश्य त उहाँहरूकैमा।
उहाँहरूले नै यहाँ एउटा स्टुडियो भयो भने चाहिँ राम्रो हुन्छ भन्दा मेरो एकछिन फोन आयो है त, इमर्जेन्सी फोन आयो, तर अब यस्तो फोनहरू आइरहेको छ मेरो चाहिँ।
पक्कै फोन आउँछ। अब
फेरि अब यो फेरि आइफोनमा आउँछ क्या मेरो चाहिँ
आइफोनमा आउँदाखेरि यो घडीमा पनि आउँदो रहेछ होइन।
घडीमा। अब यो पनि अब आइफोन मेरो चाहिँ फेरि फोनमा आउँदैन, मेरो चाहिँ आइफोनमा आउँछ क्या।
ए आइफोनमा र आइफोन पनि गजबको रहेछ, अलिकति देखाइदिनुहोस् न।
यो चाहिँ सस्तो आइफोन हो होइन, यो मेरो लागि अब होइन 1-2 लाख भनेको केही पनि होइन भन्नेहरू छ भने नि मलाई पठाइदिँदा हुन्छ होइन।
सस्ता आइफोन। केही पनि होइन तपाईँको लागि छ भन्नु खोजेको।
किनभने निकै मेहनत जग्गा किनेर किनेको फोन हो यो।
ओ हो जग्गा बिक्री गरेर किनेको फोन हो, त्यही भएर चाहिँ यसो भन्ने हुनुहुन्छ भनेदेखि चाहिँ होइन तपाईँलाई सम्पर्क गर्दा हुन्छ।
त्यस्तो मलाई सम्पर्क गर्दा हुन्छ, मलाई गिफ्ट दिँदा केही फरक पर्दैन क्या।
पक्कै। र त्यसै गरी यता हाम्रो एउटा यो पनि तपाईँले क्यामेरा होइन, यो पनि
यो चाहिँ क्यामेरा हो, यो क्यामेरा भयो। अब एउटा मैले भन्नुपर्ने यो क्यामेरा भयो अनि यो आइफोन भयो, अहिले चाहिँ आइफोन भएको छ।
यो
यो चाहिँ मैले जग्गा बेचेर किनेको।
माइफोन भन्छ। भनेपछि यो आइफोन तपाईँले जग्गा बेचेरै किन्नुको मुख्य उद्देश्य चाहिँ के थियो?
अब यस्तो मेरो सोख
कि तपाईँको सोख हो या अलिकति होइन क्वालिटीको लागि हो कि?
मेरो चाहिँ हुन त अब अलिकति अब दर्शकहरूले अब क्वालिटी पनि अहिले खोज्छ होइन, अब भिडियोलाई क्वालिटी पनि कति दर्शक महानुभावहरूले खोज्नुहुन्छ।
ओ पक्कै।
अनि मेरो चाहिँ सोख हो क्या यो इलेक्ट्रिक सामान चाहिँ बहुत सोख हो मेरो।
ए है।
अब मैले त धन्नै किडनी बेचेको आइफोन किन्नुलाई, तर अफसोस त्यो परेन।
ओ my God.
एउटा
भनेपछि तपाईँले कि निकै बेच्ने अवस्थामा पनि पुग्नुभयो आइफोनको लागि।
आइफोनको लागि त मैले त है सपनामा पनि आइफोन एक दिन त आइफोन भन्दै गएको त विपनामै आइफोन भनेर सुनिरहेको छ।
भनेपछि आइफोन जस्तै आइफोन भन्दा अरू फोनहरू पनि त आइफोन भन्दा राम्रो क्वालिटीको छ नि, तपाईँले चाहिँ किन आइफोनलाई नै रुचाउनु भयो?
होइन यस्तो अब अरू पनि छ, हुन त अब दाम अनुसारको हो। अब अरू मोबाइल पनि अब आइफोनकै रेटमा अब सामसुङहरू पनि छ, तर आइफोनको चाहिँ मलाई फिचरहरू मनपर्छ होइन।
हो हो, आइफोन भन्दा पनि महँगो पनि छ नि त। अब है,
अब तिनवटा आँखा यत्रो यत्रो आँखाहरू मेरोभन्दा ठुल्ठुलो छ होइन, मेरो चाहिँ दुईवटा मात्रै छ, तर आइफोनको चाहिँ तिनवटा हुन्छ।
हजुर एकदमै। भनेपछि आइफोनको तिनवटा छ भनेपछि
अहिले चाहिँ नि मेरो पाँचवटा आँखा भएको छ क्या है, मेरो दुईवटा थपेर पाँचवटा आँखा भएको छ।
ओहो, तपाईँको दुईवटा थपेर होइन, भनेपछि पाँचवटा आँखाले चाहिँ एकदम गजबको, त्यही भएर पनि यति राम्रो राम्रो।
पाँचवटा पनि होइन छवटा। अब क्यामेराको यो ठुलो आँखा झन् गर्नै बिर्सिएको, यसले त झन् फेरि यो ठुलो आँखाले त जे पनि देख्दो रहेछ क्या फेरि।
ए ओ
अब हाम्रो आँखा चाहिँ घरिघरि
ओ ठुलो आँखाले त यो तपाईँको क्यामेराको ठुलो आँखाले चाहिँ यसले चाहिँ दूरी कतिसम्मको चाहिँ क्याप्चर गर्छ?
यसले यसको दूरी चाहिँ 18 135को तान्छ, परको मान्छे पनि यतै तान्छ।
ए 125 भनेपछि है, जस आँखा यसको धेरै तेजिलो छ भनेपछि तपाईँको
यसको आँखा तेजिलो चाहिँ मेरै आँखा छ। अब यसको आँखा भनेको 24 मेगा पिक्चरको, मेरो आँखा भनेको 500 मेगा पिक्चरको।
भनेपछि है, पक्कै।
जुमिङ मात्रै हुँदैन क्या मेरो साथ, तर म घरिघरि यसो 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 गरेको चाहिँ त्यसो मैले जुमिङ गरेँ अब क्या।
ए ओ त्यो चाहिँ जुमिङ गर्नुभएको हो, ओ पक्कै सही कुरो। र त्यसै गरी अब हामी यो स्टुडियोमै छौँ, आराधना फोटो स्टुडियोमै छ।
अहिले चाहिँ स्पेसल
र त्यसै गरी यो स्टुडियो चाहिँ तपाईँहरूले कति भयो सञ्चालन गर्नुभएको?
यो स्टुडियो हामीले खोलेको वैशाखदेखि खोलेको हो, भर्खर सुरुवात हो।
वैशाखबाट। र कस्तो हुँदैछ त इन्कम तपाईँहरूलाई होइन, फाइदा कस्तो?
इन्कम त अहिलेसम्म खाता त्यहाँ हेरौँ त कति 150 मात्रै बिहानदेखि भएको छ भनेपछि आज अब 4:44 भयो।
अब आजको
अब आफै विचार गर्नु इन्कम कति रहेछ।
भनेपछि जे राम्रै हुँदो रहेछ भने।
अहिले मेरो खातामा 50 अनि एउटाले 100को फोटो खिचेर गयो।
जस्तै मैले इन्कम त सोध्नु नमिल्ने हो, त्यही पनि अब सोधेको कुरामा होइन एकदमै क्लियर
होइन म त फेरि म त हिसाब र पिसाब भनेर आइगयो एकछिन ल, आइगयो है। चाहिँ फेरि हिसाब र पिसाब चाहिँ नि क्लियर गर्ने हो कि आइगयो, अब रोक्नु मिल्दैन, त्यो भरे फेरि हुन्छ।
क्लियर के गर्ने होइन, रोक्नु मिल्दैन, विशेष कुरा होइन, त्यो भएको हुनाले स्वाभाविक कुरा हो यो होइन।
म आइगयो है।
फेरि अफिस नजिकै छ होइन,
अलिकति त्यहाँ पुग्नु पर्ने छ।
त्यही भएर चाहिँ र
हिसाब भन्ने बित्तिकै पिसाब आउँछ, पिसाब भन्ने बित्तिकै आयो तुरुन्तै गइहाल्छु कि म त तुरुन्तै गएर तुबाटै पिसाब गरेर होइन।
तुरन्त भनेपछि तपाईँ सबै कुरामा क्लियर हुनुहुन्छ, सबैलाई क्लियर गरिहाल्ने है।
ए मेरो त बानी नै खतरा बानी हो कि।
र त्यसै गरी अब हामी फेरि यहीँ जोड्यौँ फोटो स्टुडियोमै, फोटोतिरै हामी जोड्यौँ, किनभने हामी रमाइलो
म पनि अलि ह्यान्डसम नै छु नि त होइन।
कुराकानी पनि गरिरहेका छौँ र एकदम हाम्रो रमाइलो भाइसँग हुन्छ।
यसलाई अलिकति यसो गरौँ न, अलिकति यसो।
ओके,
म देखिरहेछ।
तपाईँको
ए अहिले चाहिँ मैले देखेँ।
देखियो, अब चाहिँ देखेँ है गजबले। र त्यसै गरी अब फोटोहरू एकदमै गजब गजबको छ, क्वालिटी पनि तपाईँले भनिसक्नु भएको छ र फोटोहरू पनि फ्रेमसँगै कति कतिमा पाउँछ त्यो पनि जानकारी दिइसक्नु भएको छ। र अहिलेसम्ममा चाहिँ हाम्रो साथीभाइ मित्रहरू जति फोटो खिचेर जानुहुन्छ उहाँले कतिको मन पराइदिनु भएको छ?
कस्तो कस्तो कस्तो
फोटो खिच्नुहुन्छ नि हाम्रो दर्शकहरूले, अब हामीले त यहाँ त दर्शकै भन्नु पर्यो जे होस् होइन, उहाँ ग्राहकहरूले चाहिँ भनौँ न कतिको मन पराइदिनु भएको छ तपाईँहरूको क्वालिटी, तपाईँहरूको
हो उहाँहरूले क्वालिटी अब उहाँहरूले के भन्नुभएको छ भने गुनासो त त्यति धेरै छैन।
आजसम्म गुनासो त्यस्तो आएको छ कि छैन?
अब कुनै कुनै अब साथीहरूले चाहिँ अलिकति मन पराउनु, तर धेरै धेरै मन नपराउने चाहिँ छोरी मान्छे हुँदो रहेछ क्या, केटीहरू हुँदो रहेछ है।
ओहो है,
उनीहरूले चाहिँ अलिक ए मन परेन भन्छ। मान्छे कस्तो छ त्यस्तै निकाल्ने हो हामी त होइन।
ओ पक्कै एकदम।
अब त्यो मान्छे चाहिँ काली न काली फोटो राम्रो त अवश्य पनि निस्किँदैन होइन, सुन्दर त निस्किँदैन, जस्तो छ त्यस्तै निकाल्ने हो हामीले। तर कतिपय मान्छेलाई चाहिँ आफ्नो अनुहार कहिल्यै मन पर्दैन। हामीलाई यस्तो चाटुम चाटुम खालकै फोटो हुन्छ होइन, मित्रो राम्रो फोटो हुन्छ, भेट्टिकै मन पर्दैन क्या।
है भनेपछि त्यस्तो पनि गुनासो आउँछ
आज आफ्नो अनुहार कसैले पनि मन पराउँदैन भन्छ नि त।
प्रायः त, आफ्नो अनुहार त आफूले त मन पराएकै हुन्छ त, किन होला कोही कोही त्यस्तो?
खै अब होइन, मैले भने नि अब 100 जनामा एकजना, एकजना पनि होइन, 0.5 जना चाहिँ अब त्यस्तो हुन्छ। अब उहाँहरूको लागि त्यो अब उहाँहरूलाई चाहिँ यस्तो हो, उहाँहरू अब स्ट्यान्डर्ड होला।
भनेपछि के गर्नुभएको छ उहाँहरूलाई चाहिँ अब बुझाउनको लागि चाहिँ?
अब हामीले खिचेको अब 1.5 लाख 2 लाख 3 लाखको क्यामेराले अब चित्त बुझ्दैन, उनीहरूलाई 8-10 लाखकोमा खिच्ने बानीलाई त्यो त अवश्य पनि नराम्रो आउँछ होइन।
ओ सही कुरो एकदम।
हुन त त्यो त अब खिचेको छ छैन, घरमा छ छैन, आफ्नो ठाउँमा छ होइन।
ओ पक्कै पक्कै।
तर उहाँले त्यसो भन्नुहुन्छ, तर यति हो, उहाँले फेरि त्यो भन्दैमा हामीले यस्तो गर्नुपर्छ होइन, हामीलाई इम्प्रोभाइज हुन्छ होइन, सजेसन जस्तो हामी लिन्छौँ त्यसलाई, हामी त्यसलाई नराम्रो लिँदैन, अझै कसरी राम्रो गर्ने भन्ने चाहिँ हामी त्यसलाई चाहिँ अझै गर्दैछु होइन।
ओ पक्कै एकदम तपाईँलाई पनि। कसरी राम्रो बनाएर होइन उहाँलाई चाहिँ खुसी पारौँ भन्ने
एज वेल राम्रै छ
भनेपछि जस उहाँहरूलाई बुझाउने कोसिस तपाईँले गरिरहनु भएको छ।
कोसिस एकदम, उनीहरूलाई सकभर चित बुझाउने काम हामी गरिरहेको छौँ, तर चित दुखाउने काम चाहिँ गर्दिनँ होइन, चित बुझ्ने काम चाहिँ गर्छु क्या।
र है बुझ्ने काम र बुझाउने काम गरिराख्नु भएको छ। सबैलाई सकेसम्म चाहिँ खुसी पारेर पठाइराख्नु भएको छ सस्तो मूल्यमा होइन, प्रेमसँगै फोटो।
एकदम खुसी। म त के भन्छु भने नि, तपाईँ रिसाउनु भयो भने तपाईँको अनुहार कालो भन्नुपर्छ कि, अनि हाँसेर आइहाल्छ।
हो भनेपछि हाँसिदिई पनि हाल्नुहुन्छ।
आइहाल्छ।
आहा, कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ फोटो खिच्ने चाहिँ?
यहाँ हामी चारजना छौँ, हामी चारजना छौँ।
ए, चारजना हुनुहुन्छ है।
अब त्यो चारजनाले आजको 150 रुपियाँ बाँड्दाखेरि कति भेट्छ आफै हिसाब गर्नु होइन।
त्यो त आजको कुरा भयो होइन, 150 भन्ने कुरा त तपाईँको होइन। जस राम्रै भइरहेछ तपाईँहरू एकदमै राम्रो भइरहेछ, सन्तुष्टि तपाईँलाई छ र त यति राम्रो स्टुडियो होइन खोल्नु भएको छ सबैजना मिलेर होइन।
ओहो,
कहिले अब इन्कम भने त कहिले बढी हुन्छ कहिले थोरै हुन्छ होइन।
अब बिजनेसमा व्यापारमा घाटा नाफा त अब बिहोर्नुपर्छ, त्यो भइहाल्छ।
एउटा बिजनेस हो, बिजनेसमा त कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ होइन। पक्कै पनि हुनु पनि पर्छ, त्यो भएन भने त फेरि अलिकति गाह्रो हुन्छ मातेर होइन।
के त त्यो भएन फेरि फाइदै फाइदा भयो भने त भोलि म यो यहाँ मातेर होइन, धेर मात्दिनँ फेरि म होइन, मात्नु हुँदैन, जाँड खानु हुँदैन, पिउने मात्रै हो त्यो
ए जाडो
है। अनि म यहाँ कार लिएर आउँछु होला, मेरो साथीले कार ल्याउला,
हो, तपाईँ यो स्टुडियो फेरि छोडिदिनुहुन्छ होला नि त होइन?
स्टुडियो नछोडे पनि यो ठाउँमा सानो ठाउँ छ, अनि कहाँ चाहिँ राख्ने, कहाँ राख्ने?
अनि ओ हो है,
त्यसैले मैले अहिलेसम्म किनेको छैन।
त्यही भएर चाहिँ
अब किनौँ के भन्ने योजना छ भोलितिर चाहिँ, तर अब त्यो ब्याट्री अलिक खप्दैन अरे, चार्जवाला हो त्यो, रिमोटले चल्ने, अब केटाकेटीहरूको लागि किनिदिनुपर्छ त्यो चाहिँ अहिले चाहिँ।
ए भोलितिर चाहिँ ए ए अहिले चाहिँ अब यो सानो स्पेस भएको हुनाले
अब हाम्रो त कार खेलाउने सक्यो, अब केटाकेटीलाई किनिदिने, स्पेस पनि छैन त्यसले।
सक्यो होइन, फेरि स्पेस पनि छैन नि त यहाँ होइन, त्यो भएको हुनाले गर्दाखेरि। र त्यसै गरी अब यो फोटोकै हामी कुराकानी गरिरहेछौँ, यो स्टुडियोकै कुराकानी गरिरहेका छौँ र यो फ्रेममा फोटो अब 600 देखिको 1600सम्ममा त भन्नुभयो, फ्रेम बेगर लानेहरूलाई चाहिँ के छ सुविधा?
फ्रेम बेगरलाई अब 200 250 होइन, यो फोटोहरू छ। अब यो माथिकोलाई चाहिँ अब हामी 500-600सम्म दिन सक्छौँ होइन, फ्रेम मात्रै, फोटो मात्रै, फोटो मात्रै चाहिँ।
फोटो मात्रै? फोटो मात्रै।
अनि त्यस्तै छ अहिले चाहिँ
ए सही छ है। भनेपछि जस सबै सुविधा तपाईँहरूले होइन एकदम
एकदम हाम्रो तर्फबाट।
सस्तो मूल्यमा दिइराख्नु भएको छ।
हुन त अब अहिलेको टेक्नोलोजीलाई हामीले युज गरेको हो होइन। अब पहिले पहिले अब हामीले लगभग लगभग त्यो 36वटा पोस्टमा कति दिन लगाएर हामी फोटो निकाल्थ्यौँ। त्यसपछि डिजिटल युग आयो, क्यामेराले डिजिटल क्यामेरा धेरै कम थियो, खिचेर लगेपछि एकछिनमा निकालिदिने त्यो प्रबन्ध थियो, तर सीमित ठाउँमा थियो, त्यहाँ पुग्नु पर्थ्यो, जानु पर्थ्यो। अब अहिले चाहिँ के छ भने यहाँ डुल्न आउने महानुभावहरू हुनुहुन्छ, डुल्न आउने उहाँहरूको लागि चाहिँ अब आयो हामी खिचिदिन्छौँ, तपाईँहरू डुलेर आउँदाखेरि हामी रेडी गरिदिन्छौँ।
रेडी है।
अहिले त्यति सुविधा आइसक्यो क्या।
भनेपछि यति धेरै सुविधा अहिले होइन?
होइन, अब धेरै खिच्नेलाई त के थाहा, लोकेसन दियो भने घरैमा पनि पुग्नु सक्छु हामी होइन, 4-5वटासम्म त घरैमा पनि डेलिभरी पनि पो गरिदिन्छु त हामी त।
ए ए ए भनेपछि यो पनि सुविधा छ है।
तेरिका हामी त फेरि गर्न थालेपछि त के के गर्छु।
के के भन्नाले जस फोटो चाहिँ राम्रो राम्रो खिचेर तपाईँले अब भन्नु भने घरमै पनि तपाईँहरू होइन, हाम्रो चाहिँ अलिकति अब होइन एकदमै घरकै अब फोटोहरू खिच्नु छ होइन, घरमै हामी फ्यामिलीसँग सबै होइन यहाँ आउनु नसक्ने र त्यस्तो कुनै अब कार्य अब होइन यसो बर्थडे सर्डे बिहे से छ भने पनि हाम्रो होइन फोटो पुग्दैन भने तपाईँहरूले पुग्नु सक्नुहुन्छ।
फोटो राम्रो भयो घरमा पुर्याइदिन्छु। छ होइन, हामी के के गर्छु भने होइन, कसैको अब वेडिङ होइन बिहेको खिच्नु पऱ्यो भने पनि हामी खिचिदिन्छौँ, कसैले अब इङ्गेजमेन्टको पनि खिच्छन् होइन, कसैले व्रतबन्ध पनि खिच्छ, एज वेल सबै हामी म्युजिक भिडियो पनि हामी खिच्छौँ, टेलिसिरियल पनि हामी खिच्छौँ, सबै खिच्छु क्या।
ओ हो यति सिरियल पनि
अब म चाहिँ स्पेसल अब त्यो खिच्छु होइन। मेरो यदि अब यहाँले न्यू इन्टरटेनमेन्ट युट्युब च्यानल छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ।
त्यहाँ भिजिट गर्दाखेरि होइन सबै कुरा थाहा हुन्छ।
के के छ भन्ने चाहिँ न्यू इन्टरटेनमेन्ट च्यानलमा छ होइन।
हो पक्कै। र त्यसै
तपाईँले सर्च गरेर NEW new ENTERTAINMENT entertainment channel search गऱ्यो भने पनि भेट्छ, अथवा कमान सिंह राई गऱ्यो भने पनि मेरो न्यू इन्टरटेनमेन्ट च्यानलै आउँछ है।
हो पक्कै।
त्यो चाहिँ मेरो मैले गरेको त्यहाँ अलिअलि गरेको चाहिँ त्यहाँ अपडेटहरू गरेको छु अहिले।
हो तपाईँले गरेको कामहरू होइन त्यहाँ चाहिँ सबै देखिन्छ। र त्यसै गरी अब तपाईँले भनिहाल्नुभयो एउटा तपाईँ म्युजिक भिडियो पनि होइन, र त्यसै गरी सिरियलहरू पनि होइन, म त्यसको पनि काम गर्छु भन्नुभयो। एउटा तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, एउटा पत्रकार त भइहाल्नुभयो, र एउटा फेरि तपाईँ इन्जिनियर पनि हुनुहुन्छ है। यति धेरै सबैतिर यति धेरै भूमिका तपाईँले कसरी निभाइराख्नु भएको छ? र त्यसै गरी सबैभन्दा तपाईँलाई मनपर्ने तिनवटा मध्येमा एउटा के हो, कुन क्षेत्र मनपर्छ?
यस्तो छ, अब अहिले चाहिँ अब कलाकारिता क्षेत्र पनि हो, अब मेरो फिल्ड चाहिँ अब सिभिल हो होइन। अनि तर अहिले चाहिँ के छ भने अब टेक्नोलोजी बढे अनुसार अब हाम्रो प्रायः म चाहिँ डिजाइन गर्छु नक्साको होइन।
ओ हो
धरानमा अधिकांश घरहरूमा धेरै डिजाइन गरेको छु मैले। अनि त्यसमा चाहिँ अब अहिले चाहिँ फेरि अनलाइन सिस्टम आएको छ होइन। मैले अब क्लाइन्टबाट डिजाइन हामी एक ठाउँ बसेर डिजाइन गर्छौँ, अनि अहिले चाहिँ मैले डिजाइन गरेर घरैबाट अनलाइन पठाइदिन्छु।
ए ए घरैबाट
अनि अनलाइन पठाइसकेपछि अनलाइन टु अनलाइन हुन्छ, यहीँ बसेर पनि अहिले नक्सा के भइरहेको छ हेर्न सकिहाल्छ, घरधनीमा पनि इन्फर्मेसन पुगिहाल्छ। त्यसले गर्दाखेरि त्यहाँ गएर बसिराख्नु पर्दा अब अलिअलि त्रुटि भएको छ भने अब अफिसमा स्टाफले गरिदिनुहुन्छ, गर्ने काम छ।
र तपाईँले अहिलेसम्म धरानमा तपाईँको डिजाइनमा बनेका घरहरू कतिवटासम्म निर्माण भइसक्यो होला, अलिकति अन्दाजी?
धेरै छ, धेरै छ, धेरै छ, लगभग 2500 एबभ।
ओहो, अहिलेसम्ममा
तर अहिलेसम्म त्योभन्दा पनि ज्यादा 5000 एबभ पुग्यो होला।
5000 हाराहारी है।
किनभने धेरै डिजाइनहरू गरेको छु मैले।
भनेपछि कति वर्ष भयो तपाईँ यो क्षेत्रमा?
7-8 वर्ष भइसक्यो मैले काम गरेको यसमा होइन, 7, 8, 9 वर्ष भइसक्यो।
7-8 वर्ष। ओहो, भनेपछि चाहिँ 7-8 वर्षमा अहिले 5000 भन्दा बढी धरानमा घर होइन बनिसकेको छ।
5000 प्लस लगभग घर त्यो त मैले मात्रै हो, अब म जस्तो कन्सल्टेन्सीहरू त धेरै छ होइन।
होइन होइन, अरू त छँदैछ, तपाईँले चाहिँ तपाईँको डिजाइनमा चाहिँ भन्नु खोजेको होइन, अरू त कति छन् छन् होइन।
मेरो डिजाइनमा चाहिँ
धरान अब भरिसक्यो, धरानमा अहिले भन्यो भनेदेखि खुट्टा राख्ने ठाउँ पनि गाह्रो गाह्रै छ होइन।
ठाउँ छैन। त्यसो त अब त कङ्क्रिटको सहर भइसक्यो नि धरान होइन।
हो हो पक्कै,
पहिले अब हरियाली धरान ग्रिन सिटी होइन, अब हामीले एउटा अभियानै राखेको थियौँ।
हो एकदम।